जस्तै यो सङ्घीयताको एउटा नामाङ्कन भन्दा पनि जटिल कुरा एउटा सीमाङ्कनको कुरा छ। त्यसमा एउटा उहाँहरूले बोल्न दिएन सदनमा। होला धेरै एउटा आदिवासी जनजाति लगायत विभिन्न
देखिन्छ, ठुलो देख्ने बित्तिकै डर लाग्छ। ठुलोले जहिले पनि पर्साको
राखेँ। पर्साको मेरो साथी हुनुहुन्थ्यो। हवस् सुरेन्द्रजी, तपाईँ।
जनताको पब्लिकको एउटा इच्छा विचारलाई चाहिँ जो सम्बोधन गर्न त्यति गाह्रो मान्नुपर्ने नेताहरूले अत्यन्तै जटिल छ। त्यो कुरामा चाहिँ भूगर्भविद र सङ्घीयताको एउटा इच्छा मनसाय भएको कुरामा।
यो ध्यान दिनुपर्छ पहिलो नम्बरमा। यो ध्यान केही कुराहरू ध्यान नदिएकै कारणले गर्दा अहिले।
मोबाइललाई साइलेन्टमा राखिदिनुहोस् न प्लिज। आफैमा त्यो समावेश। अब हाम्रो इतिहास त्यस्तो छैन। हाम्रो त के हो त भन्दाखेरि अघि मैले भने नि, पहिलो संविधान सभामा बहुजातीय राज्य भनेर लेख्दाखेरि अहिले त्यो हुनु भनेको त संविधान त एकल जातीय राज्य भए पनि संविधान विरोधी हुँदैन। खोजेको त होल मधेस आन्दोलन, पहिचान आन्दोलनको के हो त भन्दाखेरि यो राज्य हामी सबैको हो, यसमा एउटै जातिको होइन, हामी सबै जातिकाहरूले पनि ठाउँ पाउनु पर्यो भने सिधै भाषामा अंश बन्दा गर्दाखेरि जेठो भाइ, माइलो भाइ, साइलो भाइ, काइलो भाइ, कान्छा भाइ सबैलाई चाहिँ कसैलाई कम कसैलाई बढी नगर भने होइन त। घरमा अंश बन्दा गर्दाखेरि एउटालाई धेरै भाग अर्कोलाई कम भाग गर्यो भने त्यो परिवारमा त सधैँ झगडा भइरहन्छ नि त। सधैँ झगडा गरेर हाम्रो राष्ट्र निर्माण हुन्छ। तसर्थ के त भन्दाखेरि कन्क्लुजनमा यो बहुत समय लगाएर बहुत खर्च गरेर संविधान बन्यो। बनाउने रकमै म बालिस्तर भन्छु, बालिस्तरहरूले एकदमै यसलाई कुरूप रूपमा लान सकिने बाटोहरू दिएका छ। ती बालिस्तरीहरूलाई चाहिँ हामीले खुल्ला ठड्याउँ। यो संविधान हामीलाई रूपमा समावेशी होइन, सारमा समावेशी बनाइदियो। यो संविधानमा नेपालको सामाजिक विविधताको चरित्र यहाँको राज्य संरचनामा झल्कियोस् अनि सबैको मुहारमा हाँसो हुन्छ। सबैको मुहार हाँसो भएपछि नै देश बन्छ।